म्युजिकल्ली चाइनिज भिडियो सोसियल एप हो। अर्थात् अहिले निकै चर्चित भएको एप म्युजिकल्ली चाइनामा निर्मित भई सुरु भएको हो, जुन अफिसियल भर्जन 2014 अगस्तमा रिलिज भएको थियो। जुन एपमा 15 सेकेन्डदेखि 1 मिनटसम्म साउन्ड छनौट गरी भिडियो बनाउन सकिन्छ, जहाँ time lapse, fast, normal, slow motion र एपिक इफेक्ट्सहरू पनि प्रयोग गर्न सकिन्छ। यसको साथै विभिन्न भिडियो इफेक्ट्सहरू पनि भिडियोमा एड गर्न मिल्छ। अहिले भारत र नेपालमा यसको प्रभाव एकदमै बढिरहेको महसुस हुन्छ। मनोरञ्जनको हिसाबले यो एप निकै चर्चित छ, तर मनोरञ्जन सँगसँगै यसलाई प्रयोग गर्ने प्रयोगकर्ताहरूले विकृति पनि ल्याइरहेका छन्। नेपालको कुरा गर्दा यो एपले साना ठुला, महिला पुरुष लगायत नेपाली पत्रकार, हिरो हिरोइन कसैलाई पनि बाँकी राखेको छैन। अझ भनौँ, क्यान्सर जस्तै सबैलाई समेट्दै फैलिरहेको छ। मेरो आफ्नो व्यक्तिगत विचार, प्रयोग गरौँ तर विकृति नफैलाउँ। साथीहरू, यहाँहरू सम्पूर्णलाई पक्कै थाहा छ, भारतको चारजना केटीहरूले इसमें तेरा घाटा मेरा कुछ नै जाता भन्ने गीतमा बनाएको म्युजिकल्ली भिडियोले धेरै चर्चा पायो। सोसियल मिडियामा नकारात्मक सन्देश फैलाउने अभियोगमा पुलिसले कारवाही गरेको भन्ने समाचार पनि हामीले सुन्यौँ। त्यसैले म सबै नेपाली दिदीबहिनी लगायत सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि प्लिज यस्तो नेगेटिभ खालको भिडियो चाहिँ नगर्नुहोला। सबैले हेर्न मिल्ने, पचाउन सक्ने र मनोरञ्जन हुने खालको भिडियो मात्र यहाँहरूले बनाउनुहोला।